परिचय?
नमस्ते, मेरो नाम शर्मिला खनाल।
कहाँबाट आउनु भएको हो?
म चाहिँ लुम्बिनी भूगोलबाट।
खासमा यो अब भनौँ न, अब तपाईँहरूको सुरुवाती अब उद्घाटन सत्र त एकदमै भव्य तरिकाले सम्पन्न भयो, एकदमै राम्रो म्यासेज पनि गयो होइन। तर बन्द सत्र दोस्रो दिनको यो मध्याह्न यत्रो चर्को गर्मी भइसक्दा पनि होइन, प्रतिनिधिहरू बिस्तारै पातलिँदैछन्। सुरुको एकदमै बाक्लिएको सङ्ख्या हामीले देखाएको थियौँ, तर अहिले चाहिँ भनौँ न अहिलेसम्म पनि यो बन्द सत्र सुरु नहुनुको कारण चाहिँ के हो? तपाईँहरू चाहिँ किन भनौँ न यो प्रतिनिधिहरू नै आक्रोशित भइसकेका छन्, तपाईँमा चाहिँ के छ?
अब म चाहिँ पोजिटिभ नै छु। टेक्निकल इरर चाहिँ अलिकति भएको हो होइन, केही कमी कमजोरी भएको हो, तर म एकदमै पहिलो महाधिवेशन हो, हामीले यो सिकेका छौँ, तर म एकदमै पोजिटिभ छु र अब चाहिँ राम्रोसँग ढिला भए पनि महाधिवेसन र यो चुनाव चाहिँ राम्रोसँग अब चाहिँ छिटै हुन्छ भन्ने चाहिँ।
खासमा यो हलो चाहिँ कहाँनिर अड्केको हो होइन?
हजुर।
किन यो विलम्ब हुनुको कारण चाहिँ के हो? तपाईँलाई के छ जानकारी?
मलाई थाहा भएअनुसार चाहिँ टेक्निकल इरर भएको हो अनि हल्का ढिला सुस्ती हुन गयो, तर पनि अब चाहिँ सफल हुन्छ।
हल्का भन्नै मिल्दैन नि, यो दोस्रो दिन पुगिसक्दा पनि भनौँ यो अब यो हामी मध्याह्न करिब अब 11-12 बज्नै लागिसकेको छ होइन, अहिलेसम्म सुरु हुन सकेको छैन। बल्ल कार्ड बाँडिँदैछ भन्ने सुनेका छौँ होइन। यस बिचमा चाहिँ भनौँ न विभिन्न ठाउँबाट आएका, दूर दराजबाट आएका प्रतिनिधिहरू, अहिले त रोपाइँको चटारो पनि छ होइन। यसरी विलम्ब हुँदा चाहिँ भनौँ न पछि गएर यो हुन्छ नि चुनावी प्रक्रियामै समस्या देखिन्छ कि?
हजुर, होइन, त्यो भन्दा पनि सर अब हामीले यो असारको चटारोमा हामीले त्यो कुरा बुझेका छौँ होइन, तर ढिला सुस्ती हाम्रो अब पहिलो महाधिवेसन भएको भएर चाहिँ हामीले एउटा यो सिकाइ पनि हो होइन, सिकाइको हिसाबले लिन पनि सकिन्छ होइन। अनि भोट दिने प्रतिनिधिहरू चाहिँ बस्नुहुन्छ र यस हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आश छ र उहाँहरू बस्नु पनि भएको छ।
दुई पक्षबीच कुरा मिलेको छैन भन्ने पनि सुनेका छौँ हामीले बाहिर, यसो हल्ला छ, के हो?
हजुर, त्यो बारेमा चाहिँ मलाई जानकारी भएन सर, त्यो बारेमा चाहिँ म बोल्न
अब भनौँ न यो निर्वाचन हुन्छ या सहमतिमा टुङ्गिन्छ यो महाधिवेशन?
अब निर्वाचन हुन पनि सक्छ सर, हुने जस्तो सम्भावना छ।
तपाईँ चाहिँ यो निर्वाचनमा तपाईँ युवा पनि देखिनु भएको छ होइन, उमेरले पनि युवा हुनुहुन्छ होइन, यो अब प्रतिस्पर्धामा तपाईँ पनि हुनुहुन्छ कि के छ?
हजुर सर, म अहिले लुम्बिनी भूगोलबाट केन्द्रीय सदस्यको प्रतिस्पर्धामा छु अनि यहाँहरूको साथ चाहिँ अब अपेक्षा गरिरहेको छु।
तपाईँ चाहिँ भनौँ न केन्द्रीय अब सदस्यमा चुनिएपछि तपाईँको एजेन्डा लक्ष्यहरू के छन्? पार्टी कसरी सुदृढ बनाउने के छ योजना लक्ष्यहरू?
हजुर, म चाहिँ अहिले पुँजी बजार समिति विभागमा पनि छु होइन, अनि विभागको प्रतिनिधि भएको हिसाबले पनि म चाहिँ फाइनेन्स रिलेटेड र महिला रिलेटेड चाहिँ महिलाहरूलाई चाहिँ एउटा राम्रो खालको चाहिँ एउटा बिजनेस गर्नेदेखि लिएर इन्भेस्ट गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ राम्रो हुनेछ भने चाहिँ एउटा नीति नियमको लागि अगाडि बढ्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ हजुरहरू सम्पूर्णलाई धन्यवाद र अलिकति धैर्यता राखिदिनु होला, अलिकति ढिला सुस्ती भएकै छ तर अब चाहिँ सफल हुनेछ, समयमै हुनेछ। हजुरहरू सम्पूर्णलाई धन्यवाद।
100 जना।